सम्माननीय सभामुख महोदय, भागवतको सातौं स्कन्धमा एउटा उल्लेख छ, हिरण्यकश्यप आफूलाई अजय र सर्वशक्तिमान ठान्थे। उनको राज्यमा उनी बाहेक अरू कसैको पूजा गर्न पाइँदैन थियो, उनी बाहेक अरू कसैलाई ईश्वर मान्न पाइँदैन थियो। र जब उनकै छोरा प्रहलादले प्रश्न गरे, सत्य बोले, त्यो प्रश्न नै अपराध ठहरियो। बाबुले छोरालाई डराउन खोजे, डुबाउन खोजे, हात्तीको खुट्टामुनि थिचाउन खोजे। प्रश्न गर्नु नै त्यो राज्यमा सबैभन्दा ठुलो पाप थियो। सभामुख महोदय, सम्झौँ त 2025 को सेप्टेम्बर ओली सरकारको सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा जेएनजी पुस्ता सडकमा उभियो। प्रहरीको गोली चल्यो, 77 जनाले ज्यान गुमाए। त्यही आन्दोलनले एउटा सरकार ढल्यो र अन्ततः सम्माननीय बालेन शाहलाई 182 सिटको बहुमत दियो, जुन जेएनजीले अभिव्यक्त स्वतन्त्रता माग्दै सडक ओगटेको थियो। आज त्यही जेएनजी आफैले रोजेको सरकारको लाठी खाइरहेको छ। जुन युवाले प्रश्न सोध्ने अधिकार माग्यो, आज त्यही युवालाई प्रश्न गर्नबाट वर्जित गरिएको छ। यो के हो सभामुख महोदय? आज यही देशमा त्यही कथा फेरि दोहोरिँदैछ जस्तो लाग्छ। सुरक्षा घेराभित्र लुकेर हिँड्ने अनाधिकृत पात्रहरूको आतंक बढेको छ, प्रश्न वर्जित हुन थालेको छ। सभामुख महोदय, लोकतन्त्रलाई संस्थागत हुन नदिने एकपछि अर्को कार्य भइरहेको छ। सरकार निरङ्कुश बन्दै गइरहेको छ। सरकार सत्ताको उन्मादले हुनुपर्छ, म सबै त भन्दिनँ। विवेकशील अभियान, जेएनजी मुभमेन्ट, अभिव्यक्ति र प्रेस स्वतन्त्रता र नागरिक सर्वोच्चताका लागि लडेर आउनुभएका सत्ता पक्षमा बस्नुहुने माननीयज्यूहरूको मुखमा टेप लागेको छ। सभामुख महोदय, गणेश नेपाली मुगुका 25 वर्षीय युवा राइड सेयरिङ चालक, नगर प्रहरी बीचको विवादपछि उनले काठमाडौँको सडकमा आफूलाई आगो लगाए। उनको अपराध के थियो? गरिब हुनु, सडकमा काम गर्नु वा राज्यसँग आफ्नो दुःख राख्नु? दुःखबाट बाटो रोजे पश्चात सरकारमाथि चौतर्फी प्रश्न उठ्यो। हामी प्रतिपक्षी दल, सञ्चार माध्यम, सचेत नागरिक समाज तथा सर्वसाधारण नागरिकले सरकारलाई प्रश्न गर्यौं। एउटा नागरिकले आफ्नो ज्यान गुमाउनु पर्दा पनि सरकारले आत्मसमीक्षा गर्नुपर्ने थियो। तर भयो के भने मलाई प्रश्न सोध्ने हिम्मत कहाँबाट आयो, प्रश्न सोध्ने त को होस् भन्ने शैलीमा सरकार प्रश्न उठाउनेहरूमाथि प्रतिशोध साध्न अघि बढेको छ। ठ्याक्कै हिरण्यकश्यपले प्रहलादलाई सोधे जस्तै, तँलाई सत्य बोल्ने आँट कसले दियो भने जस्तै। गणेश नेपाली प्रति हामी राजनीतिकरण गर्ने पक्षमा छैनौँ, तर पनि गणेशले दुःखद बाटो रोजे पश्चात सरकारमाथि चौतर्फी।